कञ्चनपुर जिल्लामा पर्यटकीय स्थलको लागि चर्चित पोखरी कटेजमा सांस्कृतिक साँझ कार्यक्रमको आयोजना गरिनु भएको छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ सुदूरपश्चिमको आयोजना एवं राष्ट्रिय सङ्गीतकर्मी सङ्घकै केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज एन बहादुर दौल्यालको प्रायोजनमा कार्तिक 19 गते बुधबार बेतकोट नगरपालिका 7 सुडामा रहेको पोखरी कटेजमा सांस्कृतिक साँझ कार्यक्रम सम्पन्न हुने भएको हो। कार्यक्रममा राष्ट्रिय कलाकार टेक बिसी लगायत स्थानीय स्तरका कलाकारहरूको प्रस्तुति रहने आयोजकले सोमबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। देउडा गायक तेज बोहरा, सरोज रोकाया, गायिका कान्ति गिरी, निर्मला भण्डारी, मिना बुढा, भगवती राउत, निशा राउल, सरस्वती भट्टराई, हास्य कलाकार सुरेन्द्र सङ्गम, दीर्घ साई, मोडल अनु खड्का, सरस्वती धामी, आरती शाह, पूजा धामी, जानसी सिनाल, डान्सर प्रेम एसकेको धमेकेदार प्रस्तुति रहने आयोजकले जानकारी दिएका छन्। देशको पछिल्लो राजनीतिक अवस्थाले मानिसहरूमा नैराश्यता र चिन्ता बढाएकोले मनोबल आत्मबल बढाउन, समाजमा पछाडि परेका मानिसहरूलाई सघाउन र सामाजिक कार्य गर्न वृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको आयोजकले जनाएको छ। साथै आन्तरिक पर्यटन प्रवर्धन, कला संस्कृतिको सम्वर्धन गर्ने उद्देश्यका साथ कार्यक्रम राखिएको उनीहरूको दावी छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष नील गगन रोशन सिंहले वृहत सांस्कृतिक कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको समेत बताउनु भएको छ। कञ्चनपुर जिल्लाको पर्यटकीय गन्तव्य रहेको पोखरी कटेजमा पहिलो पटक सङ्घले वृहत सांस्कृतिक कार्यक्रम गर्न लागेको पनि उनले बताउनुभयो। उनले कार्यक्रममा स्थानीय कलाकारहरूलाई प्रवर्धन गर्ने उद्देश्य लिएर नै उनीहरूकै कला प्रस्तुति गरिने बताउनु भएको छ। उक्त दोहोरी साँझको उद्घोषण चर्चित उद्घोषक गुणाकर पनेरू र चर्चित उद्घोषिका अनिता धामीले गर्नेछन्। उक्त वृहत सांस्कृतिक कार्यक्रमका सहव्यवस्थापक करण सिंह पालले बुधबार दिउँसो 2 बजेदेखि साँझ 9 बजेसम्म सांस्कृतिक कार्यक्रम सञ्चालन हुने बताउनु भएको छ। पालका अनुसार सर्वसाधारणका लागि 100 रुपियाँ र विद्यार्थीहरूका लागि 50 रुपियाँ प्रवेश शुल्क तोकिएको छ। एक दिने वृहत सांस्कृतिक कार्यक्रममा सहभागिताका लागि आयोजकले सबैमा आह्वान गरेको छ।